साथीहरू नमस्ते। तपाईलाई हाम्रो यो नमस्कार युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज हामी तपाईलाई युट्युबमा अटोमेटिक सब्स्क्राइब लिंक कसरी क्रिएट गर्ने भनेर सिकाउन गइरहेका छौँ। यो एकदमै युजफुल तरिका हो। नयाँ युट्युबरहरूको लागि यो भिडियोले विशेष महत्त्व राख्दछ। अब हामी सुरु गरौँ युट्युबमा अटोमेटिक सब्स्क्राइब लिंक कसरी बनाउने भनेर। त्यसको लागि हामीले गुगल क्रोम खोल्छौँ। गुगल क्रोममा youtube.com खोलेका छौँ। त्यसपछि हामी आफ्नो च्यानलको होम पेजमा जान्छौँ। हाम्रो च्यानलको होम पेज खुलेको छ। यो तपाईहरुले हेर्दा हाम्रो च्यानल चाहिँ एउटा सब्स्क्राइब भन्ने बटन देखिन्छ। यो हाम्रो च्यानलको एडमिनले हेरेको भएर यहाँ युट्युब स्टुडियोहरू देखाइरहेको छ। यो तपाई पनि आफू एडमिन भएको हुनाले यस्तै नै देखाउनेछ। र हामी अब च्यानलको माथि एड्रेस बारमा हेर्नेछौँ। यहाँ चाहिँ हाम्रो यो च्यानलको एड्रेस रहेको छ र पछाडिपट्टि यो क्वेसन मार्क भन्दा पछाडि मैले हाइलाइट गरेर देखाएको छु हजुरहरूलाई, भ्यू एज सब्सक्राइबर भनेर देखाएको छ। हामी यसलाई इरेज गर्छौँ, क्वेसन मार्कसम्म इरेज गर्छौँ र टाइप गर्नेछौँ sub_confirmation equal to 1। अब हामी यसलाई कन्ट्रोल ए गर्छौँ, सिलेक्ट अल गर्छौँ र यसलाई कपी गर्छौँ, कन्ट्रोल सी गर्दा पनि भयो। त्यसपछि हामीले नयाँ ट्याबमा एड्रेस बारमा कन्ट्रोल भी इन्टर अथवा पेस्ट एन्ड गो गर्छौँ। पेस्ट एन्ड गो गरेपछि हामीले नयाँ बनाएको लिङ्क खुलेको छ र हाम्रो डिस्प्लेमा देखिएको छ सब्सक्राइब भन्ने बटन अटोमेटिक रूपमा देखिएको छ। यसले गर्दा धेरै भ्युवरहरूलाई सब्सक्राइब गर्न एकदम प्रोत्साहन गर्नेछ र एकदम बिना झन्झट तरिकाबाट सब्सक्राइबर बढाउनेछ। त्यसपछि सब्सक्राइबमा क्लिक गर्ने बित्तिकै तपाईहरुको च्यानल सब्सक्राइब हुनेछ। यहाँ एडमिनले नै गरेको भएर you may not subscribe to yourself भनेको छ हैन। नयाँ युजरहरूले यो लिङ्क ओपन गर्यो भने र सब्सक्राइबमा क्लिक गर्यो भने हजुरहरूको च्यानल सब्सक्राइब हुनेछ। अब यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो नमस्कार युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्पूर्ण युट्युबमा यो तरिका सिकाउनको लागि, जानकारी दिलाउनको लागि यो भिडियो लाइक तथा सेयर गरिदिनु होला। धन्यवाद।